के भन्छ नि, म पहिला महिलाहरू भन्छन् ओथारा भिजाएर हिँडेको भन्छन् नि, त्यो ओथारा भिजाएर त्यहाँ आउँछन् क्या माइतीघर मण्डलामा महिलाहरू, के महिला अधिकार कर्मीहरू। यत्रो महिलाहरूलाई चाहिँ नि अन्याय हुँदाखेरि त्यो महिला अधिकार कर्मीहरू कहाँ छन्? त्यो मानव अधिकार कर्मीहरू कहाँ छ? एउटा महिलालाई कट्टुमा मात्रै आइज भनेर ब्याङ्कको म्यानेजरले भन्दाखेरि नि त्यो महिला अधिकार कर्मी भन्ने त्यो जात कहाँ छ? तपाईँहरूले जङ्गलमा बस्नु पर्दैन, लाठो लिएर घरमा बस्नुहोस् न, किन भाग्नुहुन्छ? तपाईँहरू महिलाहरू, तपाईँहरू सरस्वती, लक्ष्मी, दुर्गा, तपाईँहरू बुढासँग त आग्लो लिएर आउनुहुन्छ त झगडा गर्नलाई। आग्लोले तपाईँहरूले सबैलाई बुढालाई त नियन्त्रणमा राखेको छ त। अनि त्यो मुला एउटा तिग्रालाई राख्न सक्नु हुँदैन? लुगासुगा च्यातेर मलाई बलात्कार गर भन्नु नि, ठेगानमा आइहाल्छ नि त्यो। बाँच्नु त पऱ्यो नि त। के हो भाइ? केही शब्द हो यो भुइँ मान्छे। सर्वहारा वर्ग भनेको कम्युनिस्टहरूको भाषा हो। मैले त उनीहरूबाट सिनेर सिकेको। यहाँभन्दा भुइँ मान्छे कुन हुन्छ? यहाँभन्दा सर्वहारा वर्ग कुन हुन्छ? यो ब्याङ्कको ढलो त अमेरिका ढलेको छैन, तिमीहरूको निक्षेप हराउँदैन। त्यो प्रधानमन्त्री हामीलाई चाहिएको, त्यो प्रधानमन्त्री हामीलाई चाहिएको। मैले के भनेको, 20 लाखभन्दा मुनिको ऋण भनेको राज्यको लागि 7 अरब 7 खर्ब जतिको पैसाको कुरो हो। 4जना नेतासँग छ त्यति पैसा। कुरा बुझ्नुभयो? 4जना नेतासँग छ त्यति पैसा। म हिजो सर्वोच्च अदालत गएको थिएँ, मेरो एउटा मुद्दामा 5 वर्ष भयो मैले न्याय पाइनँ। मैले प्रधान न्यायाधीशलाई के भने भनेदेखि म मरेपछि मेरो कात्रोमाथि ल्याएर राखिदिन्छु फैसला, कहिले पाउने न्याय? कति दिन तिमी पुलिस प्रशासनको भरमा हिँड्छौ? हेर तिमीहरूको पुलिस पनि अब 2 वर्ष पछाडि तिमीहरूको यहाँ पुलिस पनि हुँदैन, युवा जति बाहिर गइहाले, अब कुन पुलिस राख्छौ तिमीहरूले यहाँ? कुरा बुझ्नु भएन? पुलिस प्रशासनको भरमा बन्दुक बोकाएर दमन गरेर देश चलाएको छ अहिले यिनीहरूले, यी अपराधीहरूले। नभए राज्य थियो भने नि आज त्यो चेलीहरू झुनिएर मर्नु पर्थ्यो। संसद भवनको अगाडि एकजना युवाले आएर तपाईँको शरीरमा पेट्रोल खनाएर आगो लगाउँदाखेरि त्यो संसदले नि समवेदना सुद्धा दिन सकेन। त्यस्ता संसद हामीलाई किन चाहियो? किन चाहियो? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भनेदेखि जुन ज्यादती गाउँमा भएको छ, हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तहरू 3 रुपियाँ ब्याजमा कपाली तमासु गराएर घर जग्गा हडप्ने सामन्त भन्थे होइन। हिजो हामीलाई कम्युनिस्टले बुझाएको कुरो यही हो नि, नेताहरूले भनेको कुरो यही हो नि। ती सामन्तहरू आज ब्याङ्कको नाममा ऊ यसरी बिल्डिङमा बसेका छन्। ती सामन्तहरू लघुवित्त र सहकारीको नाउँमा गाउँमा छिरेका छन्। सामन्तहरू हुन्, यिनीहरूले छोरी पनि छोड्दैनन्, स्वास्नी पनि छोड्दैनन्, यिनीहरूले सम्पत्ति पनि छोड्दैनन्। यो ब्याङ्क लघुवित्त र सहकारी भनेको आज यो ब्याङ्क लघुवित्त र सहकारीको कारणले मिटर ब्याजीहरू चम्किएका हुन्। कुरा बुझ्नुभयो के? आज मिटर ब्याजीको भुमरीमा पुर्याएको लघुवित्त र सहकारीले हो। यहाँ एकजना मेरो मित्र पनि आउनुभएको छ, मलाई न्याय दिलाइदिनु पर्यो भनेर आउनुभएको छ। यी बिर्तामोडमा यी घटनाहरू भएका छन्। मैले के भने भरे बेलुका आउनुहोस् न, भोलि बसौँ मिलाउँ भनेर भने। तपाईँको नाम के भयो? अशोक केसीजी। उहाँको बुहारीलाई पनि यही छ पीडा, चेकै मात्रै दिएको छ, चेकै मात्रै दिएको छ, पीडै पीडा, चेकमा पैसा छैन। ल हेर्नुहोस् त, यो कहिलेसम्म गर्ने हामीले? त्यस पछाडि मैले यो अभियान सुरु गर्दै म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगेँ। पश्चिम महाकालीदेखि पूर्वसम्म पुग्दै गर्दा भोलि दमकमा कार्यक्रम छ, आज यो केराबारीमा कुनै गरौँ न भन्ने खालको यहाँ बहिनी, हाम्रो बहिनीको नाम के भयो? यी राधिका विश्वकर्माले दाइ साह्रै पीडित भए हाम्रो गाउँका महिलाहरू, यसो आँखा खुल्छ कि यसो तपाईँहरू यो आन्दोलन अरू आन्दोलनमा नहिँड्नुहोस्, आफू मुक्ति हुने आन्दोलनमा हिँड्नुहोस्। यो तपाईँहरू मुक्ति हुने आन्दोलन हो। तपाईँहरूको श्रीमान कतिजनाको यहाँ हुनु हुँदैन, हात उठाउनुहोस् त, लाज नमानिकन। सबैलाई लाज लाग्छ, हेर्नुहोस् होइन। यो 20 लाखदेखि मुनिको ऋण मिना गर्यो भने तपाईँहरूको श्रीमान थपक्क घरमा आउनुहुन्छ। मैले त्यो भन्न खोजेको हो। त्यो राज्यले गर्नु पर्यो, त्यो राज्यले गर्नु पर्यो। अनि पैसा दुर्गा प्रसाईले भनेको हुन्छ र? दुर्गा प्रसाई त्यो ठाउँमा भयो भने तपाईँको त्यति मात्रै होइन, धेरै कुरा हुन्छ। धेरै राम्रा देशहरूसँग मेरो सम्बन्ध छ। खरबौँ रुपियाँ ल्याएर नि निर्ब्याजी ब्याज बिना पैसा दिएर तिमी काम गर, देश विकास गर, तिमी यही देशमा रोजगार सिर्जना गर भन्ने मान्छे हुँ म। हेर्नुहोस्, आज उपभोक्ता छैनन्। म अस्ति भिरकुटी मर्नमा गएको एउटा जुत्ता दोकानमा मेला थियो र गएको, किन मेला लगाउनु भनेको भएको भनेको उपभोक्तै छैनन् अरे। हो पनि, जुत्ता लाउने युवा जति सबै खाडीमा। कुखुरा पाल्नु भएछ, कुखुरा कस्तो मान्छेले खान्छ कुखुराको मासु भन्दा 15 वर्षदेखि 45 वर्षसम्मको मान्छेले। त्यो त कुखुराको मासु खाने 1 करोड युवा खाडीमा छ। अनि तपाईँको कुखुरा कहाँबाट बिक्री हुन्छ नि यहाँ? अनि मान्छे कुखुरा नचलेपछि डुबेको डुबेन मान्छे। यो त राज्यले वातावरण बिगारिदिएको हो क्या। अनि खाएपछि तिर्नु पर्दैन भन्छन् यहाँ कतिजना नि, हो कि होइन? लाज शरम छैन त्यो फेसबुकमा लेख्ने। अब तिनीहरूलाई के भन्नु, कुन शब्दले गाली गर्नु होइन? त राज्यले वातावरण बनाइदिनु पर्यो नि। 1 करोड युवा भनेको चल्ने 1 करोड युवा भनेको दिनमा जसले 6 पल्ट खान्छ, 6-6 महिनामा जुत्ता फटाउँछ, लुगा फटाउँछ, त्यस्ता मान्छे विदेशमा छन्, यहाँ बुढाबुढी र केटाकेटी छन्। अनि के चल्छ ल भन्नुहोस् त? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो हाम्रो अघि हाम्रो यहाँ पूर्व छाने हाम्रो के भन्छ हाम्रो अभियन्ता सानो पूर्व छाने, उहाँ एकदमै कडा मान्छे, ट्याक्सी कुदाउने मान्छे, हत भएर दुर्गाजी म तपाईँको पछाडि हिँड्छु भन्नुभयो। मलाई आदेश दिनुहोस् न, भोटे चाल्चा किनिरहेको छु, 100वटा लगाइहाल्छु अहिले गएर ब्याङ्कमा भन्नुहुन्छ, तातिहाल्नुहुन्छ। तर भोलि दमकको कार्यक्रमबाट हामी घोषणा गर्छौँ, हाम्रो माग पुरा नहुन्जेलसम्म हामी प्रदेश नम्बर 1 र यो एउटा अचम्मको कुरा छ। हिजो तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि के भन्नुपर्छ भने हिजो जुन ठाउँमा गयो त्यहीँ जातको राज्य दिने भने यो ठाउँमा आएर लिम्बुवान दिने भनेर भने हुन् नि त नेताहरूले। किराँत देखो किराँतीलाई किराँत दिने भने, लिम्बूहरू गाउँमा गयो लिम्बू बढी देखेपछि तपाईँहरूलाई दिने भने लडाइँ लडाइहाले। भनेपछि यो लिम्बुवान राज्य होस् या किराँत राज्य होस्, यो 1 नम्बर प्रदेशबाट भोलि सँगै लिम्बुवान राज्यको यो किराँत राज्य नै होस् न, यो राज्य कसैले लाने होइन। यहीँबाट भोलि हामी घोषणा गर्छौँ र हाम्रा माग पुरा नहुन्जेलसम्म अब हाम्रा चाबी लगाउने काम सुरु हुन्छ ब्याङ्कमा, भद्र तरिकाले, भद्र तरिकाले। किनभनेदेखि हामीले मान्छे बचाउनु छ। र म एउटा कुरा के भन्छु भने अघि यहाँ 3जना महिलाहरू रुनुभयो, ती काठमाडौँमा नि त्यो के भन्छ नि, म पहिला महिलाहरू भन्छन् ओथारा भिजाएर हिँडेको भन्छन् नि, त्यो ओथारा भिजाएर त्यहाँ आउँछन् क्या माइतीघर मण्डलामा महिलाहरू, के महिला अधिकार कर्मीहरू। यत्रो महिलाहरूलाई चाहिँ नि अन्याय हुँदाखेरि ती महिला अधिकार कहाँ छन्? त्यो मानव अधिकार कर्मीहरू कहाँ छ? एउटा महिलालाई कट्टुमा मात्रै आइज भनेर ब्याङ्कको म्यानेजरले भन्दाखेरि नि त्यो महिला अधिकार कर्मी भन्ने त्यो जात कहाँ छ? त्यो कुन जातको हो? युरोपको हो कि अमेरिकाको हो त्यो जात? ल तपाईँहरू भन्नुहोस् त। मैले पनि ठुलो रिस्क मोलेको छु, म पनि एउटा उद्योग धन्दा कल कारखाना खोलेर हिँडेको मान्छे हुँ। मलाई पनि ब्याङ्कको ऋण छ, म ढाँट्दिनँ, तर म अहिलेसम्म क्लियर छु। अब चैतमा पनि क्लियरै हुन्छु, हेर्दै जाउँ। तर म के भन्छु भने तपाईँहरूलाई मुक्ति नगराइकन म यो लडाइँबाट म पछि हट्दिनँ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने प्रचण्ड र केपी ओलीहरूले पनि केही शब्द हो यो भुइँ मान्छे सर्वहारा वर्ग भनेको कम्युनिस्टहरूको भाषा हो। मैले त उनीहरूबाट सुनेर सिकेको। यहाँभन्दा भुइँ मान्छे कुन हुन्छ? यहाँभन्दा सर्वहारा वर्ग कुन हुन्छ? तपाईँहरू त केही छैन, तपाईँहरूसँग छ के? भएको सिरक ढसेर पनि लग्दै रहेछ। समूह बनायो महिला महिलाको, महिला महिला लडाइँ गरिदियो गाउँमा। मैले तपाईँको झापाको कचन कवलमा एक दिन गएको, कलै छैन पानी खाने भन्छन्, के भयो भनेर भनेको लघुवित्तले लगो अरे कल, कलै उकालेर लगिदिएको। 1000 परिवारलाई मैले कल गाड्दै, 1000 परिवारलाई घेर्दै गएको, तपाईँको चाहिँ सिरक ढसेना सुद्धा लगेको छ, त्यो न्यु गन्धलाई भाँडाकुँडा पनि लगिदिएको छ। हेर्नुहोस् त टर्चर।
1000 परिवारलाई मैले सिरक ढसेना बाँडेँ त्यहाँ, 10 किलोको ढसेना 6 किलोको सिरक। जाडोमा मान्छे त मर्न दिनु भएन भनेर बाँडे। मेरो बर्गतले भ्याएसम्म मैले गरेँ। हेलो, पानी ल्याउनु। तपाईँहरूले के बुझ्नुहोस् भने नि, तपाईँहरू यहाँभन्दा अब अप्ठ्यारो स्थिति तपाईँहरूलाई छैन नि, छ त? छ। हाम्रा नेताहरूको कुरै छोडिदिउँ, मान्छे नभएका ठाउँमा टावर बनाउँछन्, मान्छे नभएका ठाउँमा रेल ल्याउने। हाम्रा नेताको बुद्धि त्यस्तो छ। देश जाकट राखेर रेल ल्याउने नेता छन्। देश जाकट राखेर नेपाली काङ्ग्रेसका नेताहरूले दुबईमा लगेर पैसा राखेको छ, देश जाकट राखेर। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू के बुझ्नुहोस् भने नि, आजको आवश्यकता भनेको म के भन्छु भने यहाँका हाम्रा यो के भन्छ सबै राजनीतिक कार्यकर्ताहरूलाई अनि मेयर, उपमेयर, गाउँपालिकाका साथीहरूलाई तपाईँहरूले बाटो त बनाउनु होला, बाटोमा हिँड्ने मान्छे नै छैनन्। अब के बाटो बनाउनुहुन्छ? बाटोमा हिँड्ने मान्छे सबै डिप्रेसन, प्रेसर, सुगर, बेलुका भएपछि घरमा गयो काटाकाट, झगडा, कचिङ्गल, बुढा र बुढीको बोलचाल छैन। यही होइन तपाईँहरूको स्थिति? के अर्को नयाँ छ? यही होइन? अनि यो कहिलेसम्म चलाउनुहुन्छ तपाईँहरू? त्यस कारणले गर्दाखेरि यो कुराको निकास नहुन्जेलसम्म तपाईँहरूले अब लघुवित्त भन्ने चिज, सहकारी भन्ने चिज गाउँमा छिर्यो भने समाउने उसलाई होइन। अब तपाईँहरूलाई के गर्न मन लाग्छ गर्ने, तर पैसा नतिर्ने। पैसा नतिरिसकेपछि के हुन्छ भने उनीहरू आफै साइड लाग्छन्। तपाईँहरूले जङ्गलमा बस्नु पर्दैन, लाठो लिएर घरमा बस्नुहोस् न, किन भाग्नुहुन्छ? तपाईँहरू महिलाहरू, तपाईँहरू सरस्वती, लक्ष्मी, दुर्गा, तपाईँहरू बुढासँग त आग्लो लिएर आउनुहुन्छ त झगडा गर्नलाई। आग्लोले तपाईँहरूले सबैलाई बुढालाई त नियन्त्रणमा राखेको छ त। अनि त्यो मुला एउटा तिग्रालाई राख्न सक्नु हुँदैन? दिनु नि मुसला खुस्किने गरी लामा झ्याक्ने भनेर, किन के बिग्रिन्छ? लुगासुगा च्यातेर मलाई बलात्कार गर भन्नु नि, ठेगानमा आइहाल्छ नि त्यो। बाँध्नु त पऱ्यो नि त, के हो भाइ? होइन भने होइन भन्नु पऱ्यो।